परिष्टास्ते लिङ्गम चकुरनुत्तमं तल्लिङ्गम स्थापयामासु तस्मिन् रुद्राक्ष कानने। त्यो अमृतको तरलाई पिण्डीकृत्य पिण्ड बनाएर लिङ्गम चकुरनुत्तमम, त्यसलाई उत्तम लिङ्गको आकृति दिनुभयो र त्यो लिङ्गलाई सिधै कोशी नदीको तटमा लानुभयो र त्यहाँ उनको एक महिना पर्यन्त पूजा गर्नुभयो। कहिले गर्नुभयो? वसन्त काल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य। राधे राधे। खै राधे राधे भनेको राधेसँग झगडा परेको छ क्या बात छ? हे राधे, राधा भने कि आमा, आमाको नाउँ जपो भने बाप त्यसै मक्ख पर्नुहुन्छ। र भर्खर बेहुलो बे गरेर ल्याउनु घरमा, अनि यसो घरमा राख्नु, अनि सबै टिको सिको लगाइदिनु, अनि त्यसलाई भन्नु, ओहो तेरी श्रीमती त कति राम्री, कति राम्री केटी ल्याएछ। अनि त्यो केटो कति फुर्केला भन्नु त, हँ त पनि अलिअलि राम्रै छस् भन्नुपर्छ र पर्छ? त्यहाँ कृष्णको नाम नजपे पनि हुन्छ, राधाको नाम जपे। किनभने जसरी तपाईँका घरमा बुहारी ल्याएपछि छोरो यत्रो गर्दन फुलाएर बस्छ, त्यस्तै राधा भनेपछि कृष्ण पनि गर्दन फुलाएर बस्नुहुन्छ, केही आपत्ति छैन। राधा भन्नु। गौर तेज बिना यस्तो श्याम तेज समर्चेद जपेद वा ध्यायते बापी सबभेद पातकी शिवे। राधा नभने कृष्ण नभन्नु अरे। देवी भागवतमा त नमस्कन्दमा कति छ कति राधा कृष्णको दङ्गा फसेलै छ त्यहाँ। अब अरू पुराण छोडिदिउँ, यहाँ बिचमा राधे राधे भन्दै त हिनिन्द्रा राख्छ। म के भन्दै थिएँ, फुस्क्यो मेरो कुरै। ए अँ, अनि त्यो पिण्डलाई लानुभयो र कौशिकी नदीका तटमा राख्नुभयो। कहिलेदेखि कहिलेसम्म राख्नुभयो भन्दा वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य। ल, शुक्ल प्रतिपदादेखि अक्षय तृतीयासम्म त्यो अमृतको त्यो कुम्भलाई त्यहाँ राख्नुभयो। एक महिना पूजा गर्नुभयो। घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको मास होला, घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको मास होला, त्यही बेला नै गजब महिनौ कुम्भको लाग्छ मेला। भगवान नारायणले गर्नु। अनि एक महिनासम्म त्यहाँ गएर अक्षय तृतीयामा त्यसको अन्तिम स्नान गरेर अनि त्यो घडालाई, त्यो कुमको, त्यो अमृतको पिण्डलाई रथमा राख्नुभयो र विशाल देवगणहरूको शोभायमान लस्करका साथ त्यसलाई लगेर वर्तमानको धरानदेखि मास्तिरको डाँडोमा राखिदिनु भयो, जसलाई विजयपुर डाँडो भनिन्छ, विजयपुर पहाड भनिन्छ, शीतशैल पनि भनिन्छ। त्यसलाई जङ्गललाई रुद्राक्षको वन भनिन्छ। त्यो रुद्राक्षको वनमा लगेर स्थापना गर्नु। पिण्डीकृत्य परिष्टास्ते लिङ्गम च कुरनुत्तमं तन्लिङ्गम स्थापयामासु तस्मिन् रुद्राक्ष कानने। रुद्राक्षको वनमा राख्नुभयो। अनि नाम के राखिदिनु भयो? सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। सुधा भनेको अमृतको तरलाई पिण्ड बनाएर राखेको हुनाले पिण्डेश्वर महादेव रह्यो। र पिण्डेश्वर महादेवको अब तपाईलाई एउटै कुरा राखेर अनि म बाणीलाई विराम दिन्छु। तपाईँहरू न्यायाधीश, म न्याय पाउने मान्छे। तपाईँलाई मैले न्यायाधीश बनाएँ, वकिल बनाएँ, न्यायाधीश बनाएँ। अब वकिलको र न्यायाधीशको काम फैसला गर्ने, मुद्दा ठिक ठिक फैसला गरिदिने। यहाँ पढेका विद्वान भएकाले सबै मेरा लागि न्यायाधीश हो। ए आमाहरू व्यवहारमा परिपक्व भएकाले सबै वकिल। किन आमाहरू वकिल जस्तै हुनुहुन्छ, घर व्यवहार राम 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 राम, कहाँबाट कति ल्याउनु पर्ने, कसो टार्नु पर्ने, ऐँचो पैँचो लेनदेन व्यवहार, त्यो बुढो मान्छे जान्दैन, सब आमाले टार्छिन्। तर आमा वकिल, गुरुहरू पढेकाले न्यायाधीश। अब मैले वकिल र न्यायाधीशका बिचमा कुरो राखेको छु, फैसला आज हुने भयो। के त भन्दाखेरि एकातिर भन्छ सुधा बिन्दु विनिक्षेपात, एउटा प्रमाण हेर्नु है, सबैले सम्झिनु है, सुधा बिन्दु विनिक्षेपात एउटा प्रमाण, अर्को सुधा पिण्डीकृतो यस्मात्। अब यो दुईटा ढकपल्लामा राखेर कुन ओजनदार छ भनिदिनु पर्यो मलाई। सुधा बिन्दु एउटा, सुधा पिण्डी एउटा। सुधा पिण्डीको आधारमा नेपालमा कुम्भ लाग्ने, सुधा बिन्दुको आधारमा भारतमा कुम्भ लाउने। ए आमा बा, बिन्दु ठुलो कि यत्रो डल्लो ठुलो भनिदिनु त मलाई।
यत्रो नुहाउने घिउको डल्लो, खारेको नुहाउने घिउको डल्लो, भारतमा मोहीको थोपो झरेको हो, तर नेपालमा त मोही पारेको नुहाउने घिउको डल्लै राखेको हो। यस अर्थमा नेपालमा कुम्भ हुनुपर्छ। सुधा पिण्डीकृतो यसमा भारतमा सुधा बिन्दु विनिक्षेपाल। यति ठुलो प्रमाण हामी कहाँ छ? मजबुत प्रमाण छ, ठोस प्रमाण छ, शास्त्रीय प्रमाण छ। यति महत्त्वपूर्ण प्रमाण हुँदा हुँदै पनि दुर्भाग्य हामीले कुम्भको जागरण गर्न सकेनौँ, यो ठुलो दुर्भाग्य। तर यो दासलाई, यो अकिञ्चनलाई मेरो गोविन्दले, भगवान ठाकुरजीले, राधा सर्वेश्वर प्रभुले यसलाई उत्प्रेरणा दिनुभयो। म कोशीका बगरमा आएँ, मसान घाट थियो, डरलाग्दो घाट थियो, कोशी काल थियो उपेक्षित यहाँ भागीरथी भो। अब हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै, तर्साउने ठाउँ त्यो कालो शून्य श्मशान घाट कसरी अहिले धराधाम भो। हिजोको मसान घाट आज कुम्भ नगरी भो। शास्त्रमा त्यो चैत्र महिनामा लाग्ने भएकाले पहिला कुम्भ मेला भने, पछि चैत्र मेला भने, अनि त्यो मेला पनि झमेला भयो, सक्यो। अब कोनि के पनि सक्यो, अनि नाम चाहिँ बाँकी रहेछ। चैत्र मेला भन्दा भन्दै चतरा बनाएर राखेछन्। झन् त्यति चाहिँ मैले भेटेँ, चतरा त भेटेँ कमसेकम। त्यही भएर त्यो खोज्दा खोज्दा पुरामै छ के अरे, वसन्त काल सम्प्राप्ते चैत्र मासी मनोहरे हो कि के अरे त्यो ठाउँमा अब कुम्भ, अर्ध कुम्भ यो चैत्र 23 गतेबाट चतराधाममा कुम्भ मेला छ। म कुम्भ मेलाकै प्रसङ्गमा काठमाडौँ आएको छु। मलाई हाम्रो रमेश गुरुले साह्रै समुद्घाटनमा आग्रह गर्नुभएको थियो, तर अहिले राज्यको प्रणाली फेरिएको छ। कसै कसैले भने महाराज अब त काठमाडौँ जानु पर्दैन, सिंहदरबार विराटनगरमै आएको छ, बराक क्षेत्रमै आएको छ भने होला तानी भएर म त्यतैतिर दौडेँ। दौडा दौड्दा मेरा 4 महिना बिते, तर मेरा हातमा केही लागेन। अनि भन्दै अब त यहाँको सिंहदरबारले काम दिँदैन, काठमाडौँतिर जानुपर्छ। बल्ल बल्ल काठमाडौँ आएँ। काठमाडौँमा कोही भेटिँदैन, उतै गइसक्यो भन्छन् फेरि। अब म कता जाने, अभर परेँ। अनि मैले यतैतिर ठिक होला भनेर आइपुगेँ, यतैतिर ठिक होला, यहाँ सत्सङ्ग हुन्छ भनेर। यस कारणले त्यो कुम्भ मेला पहिला पनि भक्तैले गरेका, अब पनि भक्तैले गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यो कुम्भ मेलामा तपाईँहरू सबैजना आइदिनु होला। म त यस्तो कुटी पनि बनाउन सक्दिनँ, यस्तो पाल पनि हाल्न सक्दिनँ, कहाँ हालौँ? के भन्छ, उठजोगी फड्का छ र जान्छ र चामरी खाला। म आफै जोगी, अब कहाँबाट दिउँ? खैर तपाईँहरूलाई म केही दिन सक्दिनँ, तर प्रकृतिले दिएको कौशिकी नदी तपाईँहरूलाई दिन्छु चतरामा। भगवान्ले दिएको कल कल निनाद गर्दै बग्ने कौशिकी नदी तपाईँहरूलाई जिम्मा, किन त्यहाँ नुहाउनु पर्यो। अब तपाईँहरूलाई म सिरक डसना दिन सक्दिनँ, किनभने यहाँ जस्तो ठन्डा त्यहाँ हुँदैन चैत वैशाखमा। यसो गर्नुपर्छ, अफ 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 गर्नुपर्छ। अनि त्यो सिरक डसना के गर्नु दिइहाल्यो। अनि म चतराको सुन्दर बगर दिन्छु, ठुलो पटाङ्गिनी छ चतराको, त्यहाँ केही छैन, यसो ढुङ्गा मिलाउँदा बस्न हुँदैन, के चाहियो? तपाईँले चतरा आउँदा पैसा साट्नु पर्दैन, इन्डियन पैसा पाउनु पर्दैन, भाषा साट्नु पर्दैन, पर्छ हिन्दी बोल्नु चतरामा। तपाईँको भाषा पनि नेपाली, मान्छे पनि नेपाली, गाडी पनि नेपाली, बाटो पनि नेपाली, नदी पनि नेपाली, आफन्त पनि नेपाली, मेला पनि नेपाली, कुम्भ पनि नेपाली, दाजुभाइ पनि नेपाली, आहा दिनरात पनि नेपाली, धरती पनि नेपाली, राष्ट्र पनि नेपाली। आफ्नै देशको गरिमापूर्ण कुम्भ मेला तपाईँको मेला हो, मेरो मेला होइन। त्यो मेला पुरा गर्न तपाईँहरू आइदिनुहोस्। म भोकै चाहिँ राख्दिनँ, प्रयास गर्छु। तपाईँहरूलाई नुहाएर आउँदा गलेका बेला एक गाँस भात खाने सम्म व्यवस्था चाहिँ म त्यो विराटनगरका माडवारीहरूलाई भनेर गरौँला भन्ने आँट छ। अरू मसँग त्यो पनि छैन। गुरुदेवले त 3 वर्ष ट्र्याक्टर चलाएमै उब्जाउनु भयो, म त त्यो पनि सक्दिनँ। यहाँ काट्दा काट्दा गएको, यता काटेको छ, यता काटेको छ, अस्ति यहाँ काटेको, अस्ति दिल्ली गएको उपचार गर्न फेरि काट्नुपर्छ भने मैले भने ए भाइ, ए डाक्टर साहब, म त वंश त होइन कि साल सालमा सरसम काटिरहँ, म त यो घाँसे वंश त होइन। अब काट्दिनँ, झोला बोकेर भागेँ नेपालतिर, काट्छु भने त सजिलै काट्छु भने, यत्रो कुम्भ पार गर्नु छ भयो, अब काट्दिनँ अहिले, यो कुम्भ सकेपछि काट्ने विचार मलाई फर्केर आएँ। अहिले पनि अब बोल्दै सबै दुख्छ, यहाँ दुख्छ, आया आया भन्छु, काम चल्दैछ। त्यसले गर्दा त्यो कुम्भ मेलामा हजुरहरूलाई मेरो सादर निम्ता छ।
यति ठुलो गुरुको अनुष्ठानलाई तपाईहरूले सफल पार्नु भएको छ, साह्रै ठुलो काम भएको छ। यस्तो पवित्र यज्ञ जातै हुँदैन। तपाईहरू यो यज्ञ सक्नुहोस्, भव्य रूपमा सक्नुहोस्। र अर्को कुरो, तपाईँहरू जो फेसबुक चलाउनुहुन्छ र यी फेसबुक चलाउने जस्ता छन् गुरु सबै ती हेर्नु। मेरो मोबाइल कहाँ छ खोइ? यसले मेरो मोबाइल त कहाँ कहाँ फाटेको च्यातेको थियो एउटा, त्यो पनि छैन। त्यो त फेसबुक त जान्दै जान्दिनँ म। यो फेसबुकमा हाल्नु होला सबैले, चैत्र 23 गते चतराधाम जाउँ महाकुम्भमा सरिकौँ, यति हालिदिनु होला, ठुलो सेवा हुन्छ। चैत्र 23 गतेबाट चतराधाम जाउँ कुम्भ स्नान गरौँ, यति त हालिदिनु सक्नुहुन्छ नि सबैले। सबैले त्यो फेसबुकमा हाल्नु होला, हल्ला गर्नु होला, सबै जाउँ हाम्रा नेपाली दाजुभाइ हाम्रो देशको इज्जत बढाउने, शान मान सम्मान बढाउने कमसेकम करोडौँ नेपालीहरू त्यहाँ पुग्यौँ भने यो देश हल्लिन्छ, यो मुलुक हल्लिन्छ, विदेशले पनि सोध्छ नेपाली पनि महान छन् भन्ने। अस्ति मलाई अमेरिकाबाट फोन आयो, एकजना भीम प्रसाद तिमसिना भन्ने ठुला विद्वान हुनुहुन्छ अमेरिकामा, भागवत शरण पनि उहाँको नाम हो। उहाँले मलाई फोन गरेर भन्नुभयो, महाराजजी म त कुम्भमा नुहाउन आउँछु अमेरिकाबाट, तर म मात्रै आउँदिनँ, लगभग 160 जनाको प्लेनको टिकट गरिसकेका छौँ, हामी अमेरिका, अस्ट्रेलिया, नर्वे र बेलायतबाट नुहाउन आउँछौँ। कत्रो भयो मेरो छाती। अनि मैले नेपालीलाई भन्नै पर्यो, अमेरिका अस्ट्रेलियाबाट त सबै आउने भए, यो गोकर्णमा पुराणमा आएका भक्तले कतिजना टिकट काटे होला भनेर सोधेँ मैले। अस्ट्रेलिया अमेरिकाका नर्वेका कतिले टिकट काटे अरे? 160 जनाले। यी कतिले काटे मलाई थाहा छैन, थाहा छैन कतिले काटे। तर मैले भने कुद्दै कुद्दै अब भन्न पर्यो नि मैले त, अब भन्नै पर्यो, किन अस्ट्रेलिया अमेरिका बेलायतका भक्तहरू आउँदैछन् भने ए आमा हो तपाईँहरू चाहिँ कहिले आउने भनेर सोध्नु परेन। अनि मैले भने कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। अब टिकट काट्नुहुन्छ, मलाई विश्वास छ, अब टिकट काट्ने हुनुहुन्छ। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न, कोही नछुट्नु होला भन्ने पनि मेरो निम्ता। अब एउटा श्लोक भएर मेरा बाणीलाई विराम दिन्छु। शास्त्रले कुम्भ नुहाउँदा के पुण्य प्राप्ति हुन्छ त भन्छ भने, अश्वमेध सहस्राणि वाजपेय शतानि च लक्ष्य प्रदक्षिणा भूमे कुम्भ स्नानेन तत्फलम। अश्वमेध सहस्राणि, अश्वमेध यज्ञ हामी जस्ताले गर्न सकिँदैन, चक्रवर्ती सम्राटहरूले गर्छन्। दिग्विजयमा एउटा घोडा छोडेको हुन्छ, ताम्रपत्रमा लेखेर जसले यो घोडा छुन्छ उसँग युद्ध हुन्छ भनेर लेखिएको हुन्छ। अनि घोडा जसले पक्रो त्यो घमासान युद्ध हुन्छ। अनि विश्वलाई जित्दै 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 गइसकेपछि सारा ब्रह्माण्ड आफ्नो हातमा पारेपछि बल्ल एउटा अश्वमेध यज्ञ गरिन्छ। यसरी जित्दै जित्दै 1000 अश्वमेध यज्ञ गर्दा कति ठुलो यज्ञ होला, कति धेरै खर्च होला, कति धेरै पुण्य प्राप्ति होला। मृत्युका पनि देवता, मृत्युलाई पनि जय गर्न सक्छ मृत्युञ्जय। मृत्युञ्जय मात्रै महामृत्युञ्जय, महामृत्युञ्जय भगवान शङ्करको यो सुन्दर मन्दिर, रमणीय मन्दिर, दर्शनीय मन्दिर, त्यसका भित्र त्यो प्रकोष्ठभित्र यहाँहरूले बडो मेहनत गरेर यो मन्दिर निर्माण गर्नुभयो। त्यो मन्दिरको भित्र मन्दिरका देवताका रूपमा भगवान महामृत्युञ्जय विराजमान हुनुभएको छ। यस्ता महाभागवत भगवान भूत भावन करुणा वत्सल शङ्कर भगवानलाई, महामृत्युञ्जयलाई हामी शिर झुकाएर कोटिश वन्दन गरौँ। आज म प्रवचन गर्न आएको होइन, म तपाईँलाई भेट्न आएको। प्रवचन त कति गुरुले सुनाएको छ, त्यहाँ देखिरहेको। 4 बजेदेखि 6 बजेसम्म प्रवचन, त्यो बेला पनि हेरेको म अलिक चाँडै आएँ, 4 बजे आउनु सधैँ सुन्नु प्रवचन सुनिरहनु भएको छ।
आज म नितान्त तपाईँहरूलाई भेट गर्न आएको, भेट्न। कहिलेकाहीँ भेटघाट पनि गर्दै रहनुपर्छ कि प्रवचन मात्रै हुने, महाराज मात्रै हुने, ठुलै मात्रै हुने, यस्तै कुर्सी गद्दी मात्रै चाहिने, कहिले सक्नु यो कति कहिलेकाहीँ भेटाघाटा पनि गर्ने, भेटाघाटा गर्ने। त यो भेटाघाटाको महान कार्यक्रममा अनि कुम्भ मेलाको निमन्त्रणाको कार्यक्रममा तपाईहरूले मलाई असाध्यै सम्मानपूर्वक फुल माला फुल वर्षा गर्दै यहाँ मन्दिर ल्याउनु भयो। भगवानको दर्शन गरे, आनन्द आयो, दिव्य। जतिखेर म पदयात्राको क्रममा थिएँ, यहाँ यस एक दिन विश्राम गरिएको थियो। हाम्रो जयराम चालिसीज्यूको ठुलो भूमिका थियो। उहाँले यस क्षेत्रमा जगद्गुरु महाराजलाई राख्ने, आवाज गराउने व्यवस्थापन गर्नु भएर साह्रै ठुलो पहल गर्नुभएको थियो। त्यसमा हाम्रो गुरु साथै हुनुहुन्थ्यो। यहाँ एकजना यहाँ नजिकै मन्दिरका छेउमा एकजना बा हुनुहुन्थ्यो, होचा होचा सेता सेता दारी होचा, छासमुसे दारी होचा। म कता जानु आज देख्दिनँ, मोटा मोटा हुनु। यसो मन्दिरमा यसो छिर्न यतै घर थियो, खोइ कता हो हराउनु भयो उहाँ? हो त्यतातिर। अनि उहाँ जयराम बाबुको घर यतै हो, यो घर हो कि पल्लो घर हो यतातिर ल। र उहाँले साह्रै हजुरसँग जोडिदिनु, त्यो मेरो यात्रा जोड्ने थियो। त्यस कारणले त्यो यात्राले तपाईँहरूसँग जोडिन भए किन जोडिन्थ्यो र? 3 करोड नेपालीसँग नेपालीको जगद्गुरु जोडिनुपर्छ भनेर त्यो लक्ष्य थियो अभियान, त्यो जोडिन पुगेँ म। र यो जोड्ने अभियानमा जो तपाईँहरूसँग जोडिदिनु भयो हाम्रो जयराम चालिसीज्यूलाई ताली बजाएर स्वागत गरौँ, अभिनन्दन गरौँ, सम्मान गरौँ। तर उहाँले एकपल्ट त्यहाँ बास बस्नुपर्छ नभनेको भए तपाईँहरूसँग भेटै हुने थिएन, साक्षात्कार हुनै थिएन। यो सबै जोड्ने काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जगद्गुरु महाराजबाट भएका केही मिठा कुराकानी श्रवण गरौँ भनेर आउनुभएका यी आमाहरूका नामका अगाडि 3-4 कुरो भनिन्छ। आमाहरू भन्नुभन्दा पहिला 2-4 कुरो आमाका नामका अगाडि भनिन्छ। त्यो के हुन्? एउटा भक्तिका मूर्ति आमाहरू, भक्तिका प्रतिमूर्ति आमा। भक्ति बारले गर्दैन, भक्ति आमाहरूले गर्छ। बा सुतिरहन्छ 7 बजीसम्म, आमाहरू 4 बजी उठ्छ। कति कराउनु परेको सुपला सुत्नु नि, यसलाई चाहिँ राति उठ्नुपर्छ भनेर गाली पनि पाइन्छ कहिले कहिले, होइन? हप्काउँछन् बुढाहरू, ठस ठस सुतिरहन्छन्, गनाउन्जेल। तर आमाहरू तिनै 4 बजे उठे, यता ठन्डा पानीमा नुहाए, अनि फुल टिप्न गए, त्यो पिपलका झरामा पानी हाले, त्यहाँबाट यता शिवजीलाई जल चढाए, अनि फेरि घरमा टङ टङ पार्छन्। होइन, यसले त सुत्नु नदिने भन्छ बुढो, फेरि कराउँछ, त्यही पनि सधैँ पूजा गर्दै कति कति भक्तिका मूर्ति। अनि आमाहरू भक्तिका प्रतिमूर्ति हो कि होइन? भक्ति हो तपाईँहरू। अनि अर्को स्नेहका प्रतिमूर्ति, स्नेहको रूप हो। बालाई भन्दा धेरै दया कहाँ आउँछ? आमाहरूलाई हो कि होइन? दया आउँछ आमा, खुब दया गर्नु। कुकुरलाई देख्यो भने यति भात दिइहाल्नु, बाले कहाँ दिन्छ? गम खान्छ, लागिहाल्छ, दिन्छ। त्यो दया पनि आमाहरूलाई हुन्छ। अलिकति यति भात दिउँ त, ए त्यो बुढो माग्ने आएछ दिउँ दिउँ भनेर त्यसलाई पनि गेटीसम्म दिन जान्छ। अलिकति तुलसीलाई पानी पनि चढाउँछन्, अनि कोही के के पनि गर्छन्। ल यसो कोही आए माग्ने भने 2-4 रुपियाँ दिन्छन् पनि, बाहिर भित्र गएर मोटरसाइकल चलाए अफिसतिर कुरिआए, कोही केही दिनेवाला। स्नेहका मूर्ति प्रतिमूर्ति, करुणाका प्रतिमूर्ति। आमाहरूमा करुणा हुन्छ। दुखीलाई देखेर, गरिबलाई देखेर, कष्ट पाएकालाई देखेर बर्र आँसु झार्नुहुन्छ आमाहरूले। हो कि बाका झर्छन् आँसु? कहाँबाट कता झर्नु आँसु झर्नेवाला छैन, सब मरुही भइसक्यो हुन्छ। कति दिएर सक्नु, दिनमा 50वटा आउँछन् भन्छ, हप्का हप्का हिँड्छन् बाटातिर बाहिर, त्यो सम्भवै छैन। तर आमाहरूले 1 रुपियाँ यसो निकालेर पनि दिन्छन्। हो कि होइन? करुणाका प्रतिमूर्ति, स्नेहका प्रतिमूर्ति, भक्तिका प्रतिमूर्ति, वात्सल्य प्रेम हुन्छ आमाहरूमा। अर्थात् बाछालाई जसरी गाई गौमाताले माया गर्नुहुन्छ, त्यस्तै हामी पनि सबैलाई आफ्ना छोराछोरी सन्ततिलाई वात्सल्य प्रेम गर्छौँ। बाछाको जस्तो, बच्चाको जस्तो प्रेम सबैलाई गर्नुहुन्छ। वात्सल्य प्रेम दिनेवाली भएकाले आमाहरूलाई वात्सल्य प्रेमका प्रतिमूर्ति भनेको छ। ममता माया गर्नुहुन्छ, मायाका प्रतिमूर्ति आमाहरू।
स्नेहमयी, करुणामयी, वात्सल्यमयी हजुरको नामको अगाडि यति थपिँदो रहेछ। कुरो बुझ्नुभयो? वात्सल्यका प्रतिमूर्ति आमाहरू, प्रेमका प्रतिमूर्ति आमाहरू, दयाका प्रतिमूर्ति आमाहरू, करुणाका प्रतिमूर्ति आमाहरू, भक्तिका प्रतिमूर्ति आमाहरू। यति धेरै आमा भन्नुभन्दा पहिला भन्नुपर्ने रहेछ। कुरो बुझ्नु? यति धेरै कुरा तपाईँहरूसँग छ, बाहरूसँग धेरै छैन। बाहरका नामको अगाडि दुईटा कुरा भनिन्छ, के हो? ज्ञानका प्रतिमूर्ति, ज्ञानी, बाहरको ज्ञानी हुन्छ, ज्ञानका प्रतिमूर्ति, अनि कर्तव्यताका प्रतिमूर्ति। बाहरको कर्तव्य परायण हुन्छ, किन आफ्नो दायित्व कर्तव्य जुन बाउले सम्झेन त्यो बाउ होइन, त्यो नर पशु हो। नर भनेको मान्छे, पशु भनेको बाख्रो, भेडा बाख्रा जस्तै हो। नर पशु अर्थात् आफ्नो कर्तव्यको बोध जसले गर्न सकेन, राख्न सकेन, त्यो पशु हो कि होइन भन्नु त? हो कि होइन? एसाम न विद्याम न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्म ते मर्त्य लोके भूमिभार भूता मनुष्य रूपेण मृगाश्चरन्ते। यस विद्या दान शील करुणा कर्तव्यता जुन मनुष्यमा छैन त्यो मान्छेका रूपमा दुई खुट्टा टेकेको पशु हो अरे। मनुष्य रूपेण मनुष्यका रूपमा मृगाश्चरन्ती, पशु चरेको, त्यो भात खाएको नि घाँस खाएको। यहाँ बाहरूसँग कर्तव्यता हुन्छ आफ्नो सन्तानलाई।